हामी एकअर्काको चाहिँ को बिचमा चाहिँ नङ र मासुको जस्तो सम्बन्ध कायम गरेर चाहिँ हामीले काम गरिराखेका छौँ।
आफ्नो नगरपालिकालाई आफ्नो बसभित्र राखेर मानवीय क्षतिलाई अति नै न्यून रूपमा राख्न सफल हुनुभएको।
नगरपालिकाबाट चाहिँ हामीलाई हुनेसम्मको सम्पूर्ण सहयोग अब प्राप्त भइरहेछ। हाम्रो माथिल्लो निकायले नहेरेको भन्ने त छैन हजुर। हिजो मात्रै बिर्तामोड इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी सन्तोष आचार्य चाहिँ आफै नै उहाँ मास्क सेनिटाइजरहरू बोकेर मेरो अफिसमा आउनुभएको थियो।
हाम्रो प्रहरी प्रशासन लगायत सबै मतलब सङ्घ संस्थाहरूसँग सबैसँग राम्रो चाहिँ कोअर्डिनेसन छ र त क्षति त भएको होला, तर पनि हामीले सकेसम्म चाहिँ क्षतिलाई न्यूनीकरण गर्ने कुराहरूमा चाहिँ हामीले सक्दो उपायहरू चाहिँ हामीले अवलम्बन गरेका छौँ।
ज्ञानेन्द्र शाही लगायत सम्पूर्ण सदस्यको टिमबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन उहाँलाई नेपाल सरकारबाट जुन सुविधाको लागि आएको गाडी जस्तो नेपाल प्रहरीलाई छ नि सेवामुखीको लागि जुन उहाँले दिनुभयो।
उहाँले कोभिड लागेको बिरामीहरूलाई आफै स्वयं गएर उद्धार गरिरहेको र कोभिड लागेको बिरामीहरूको लागि घर घरमा गएर यो युनिटी पावर बढाउने जस्तो च्यवनप्रासहरू, फलफुलहरू लिएर गइरहेको कुरा पनि सुन्यौँ हामीले।
कन्काई नगरपालिकाको मेयर जस्तो मेयरहरूको समीक्षा गर्दाखेरि जुन के अरे समाजलाई दिइराख्नु भएको छ आफ्नो योगदान हो, त्यस्ता खालका मेयरको आशा राख्दछौँ।
उहाँले आफ्नो एम्बुलेन्स तपाईँहरू आफ्नो निगरानीमा राखेर निःशुल्क सञ्चालन गर्नुहोस्, भोलि आवश्यकता पऱ्यो भने मेरो गाडी पनि लानुहोस् भनेर वचन दिनुभएको छ। यसले
कोभिड अस्पतालको रूपमा चाहिँ बनाउन गइराखेको बेलामा हामी सञ्चालन गर्न सकिराखेका छैनौँ। यसले हामीलाई अलिकति लाज पनि भएको छ, किनभने हामीले तुरुन्तै चलाउँछौँ भनेका थियौँ, तर धेरै साथीहरूको क्वेसन आइसक्यो, मेयरले चलाउँछु भनेको एक हप्ता भइसक्यो, कहिले हो मान्छे मरिसकेपछि चल्ने भन्ने कुरा पनि आएको छ। स्वाभाविक।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी झापा जिल्लाको कन्काई नगरपालिकामा आइरहँदाखेरि आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका पनि हुनुहुन्छ, हामीसँग सही साहब पनि हुनुहुन्छ भने हाम्रा मेयर प्रमुखज्यू पनि हामीसँग हुनुहुन्छ र केन्द्रबाट चाहिँ हाम्रो नेपाल हामी नेपालीका सानुजी पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हाम्रो एकमुष्ट हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको परिचय।
नमस्कार, मेकिङ नेपाल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूमा म हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्ध महाअभियानको प्रदेश नम्बर 1 सम्पर्क समिति सदस्य तथा मोरङ जिल्ला सचिव ईश्वर दाहालको तर्फबाट।
जस्तै तपाईँहरूको यो अभियान चल्दै गर्दाखेरि आज मैले तपाईँलाई यो कन्काई नगरपालिकामा देख्न पाउँदाखेरि र यहाँ तपाईँले मेयरज्यूसँग पनि समन्वय गर्दै गर्दा यो नगरपालिकाबाट तपाईँले कस्तो खालको भनाइहरू पाउनुभयो?
सान्दर्भिक प्रश्नको लागि यहाँलाई सर्वप्रथम धन्यवाद। हामी हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान अन्तर्गत रहेर देशभरिका विभिन्न स्थानीय निकायहरूसँग प्रत्यक्ष सरोकारमा रहेर समन्वय गरेर कसरी अगाडि बढ्न सकिन्छ र महामारीलाई हाम्रो बसमा कसरी पार्न सकिन्छ भन्ने अभियान छेड्दै देशव्यापी रूपमा हिँडिरहँदा अहिलेसम्म हामीले भिजिट गरेका, प्रत्यक्ष संवाद गरेका मेयर साहबहरू अथवा नगर प्रमुख अथवा गाउँपालिका प्रमुखहरू मध्येमा हामीलाई एउटा ऊर्जावान, हौसलावान, तार्किक कुराहरू गरेर आफ्नो नगरपालिकालाई आफ्नो बसभित्र राखेर मानवीय क्षतिलाई अति नै न्यून रूपमा राख्न सफल हुनुभएको र सम्पूर्ण नगरवासीको मन जित्न सफल हुनुभएको उहाँको कथनबाट हामीलाई यो आज हाम्रो अभियान मार्फत यहाँ आउनु अति नै गौरवान्वित क्षण हो भन्ने रूपमा मैले लिएको छु।
हजुरको परिचय।
नमस्कार, म सही उदय राणा, घर काठमाडौँ, हाल इलाका प्रहरी कार्यालय सुरुङ्गाको प्रहरी प्रमुख। हजुर।
जस्तै हजुर सही साफ हुँदै गर्दा र तपाईँ यो कन्काई नगरपालिकाको एउटा जिम्मेवार पदमा बस्दै गर्दाखेरि तपाईँको तर्फबाट सुरक्षा कस्ता कस्ता खालका अपनाइएका छन् र कन्काई नगरपालिकाले तपाईँलाई कस्तो खालको समन्वय गरिराखेको छ, मेयरज्यूले गरेको समन्वय कस्तो तपाईँलाई लागिराखेको छ, प्रभावकारी छ कि छैन?
अझ भन्नुपर्दा चाहिँ अरू ठाउँमा लकडाउन हुनुभन्दा अगाडिदेखि नै हामी चाहिँ मेयर साहबको यहीँ नगरपालिकामा एउटा मिटिङ बोलाउनु भएको थियो, यो डिजास्टर म्यानेजमेन्टको। त्यो मिटिङबाट चाहिँ हामीले दुई तिनवटा लकडाउनभन्दा अगाडि चाहिँ सावधानी के के अपनाउने भन्ने कुरामा छलफल भएर अनि एउटा जिङ्गल बजाउने भनेर जिङ्गलको जिम्मा नि मलाई नै दिनुभएको थियो मेयर साहबले। जिङ्गल बजाएर सम्पूर्णलाई चाहिँ आफ्नो घरमा रहने, यो सुरक्षा सावधानी अपनाउने भनेर सम्पूर्ण कुराहरू गरेपछि अहिले चाहिँ हामी यो लकडाउनको फेजमा छौँ। यसमा पनि अब नगरपालिकाबाट चाहिँ हामीलाई हुनेसम्मको सम्पूर्ण सहयोग अब प्राप्त भइरहेछ र नगरपालिका चाहिँ एउटा गार्जेनको रूपमा प्रस्तुत भइरहनु भएको छ। जस्तै अब अझ भन्नुपर्दा त यसलाई म प्रहरी मैत्री नगरपालिका पनि भन्न रुचाउँछु। सम्पूर्ण सकारात्मक सहयोगहरू चाहिँ उहाँबाट प्राप्त भइरहेछ र केही परेमा केही अप्ठ्यारो भएको बखतमा चाहिँ हामी मेयर साहबसँग सल्लाह गरेर त्यसलाई गाँठो फुकाउने गर्ने गरेका छौँ।
जस्तै यो लकडाउनभन्दा पहिले र लकडाउन पछाडि पहिले कस्ता खालका घटनाहरू घट्थे र अहिले कुनै घटनाहरू त्यस्ता घटेका छन् कि छैनन्, अप्रिय घटनाहरू लकडाउनको यो पिरियडमा?
अप्रिय भन्नाले
कुनै त्यस्ता कोही चेलीबेटी चाहिँ तपाईँलाई बलात्कार अथवा चाहिँ कोही झुन्डेर मर्नेदेखि लिएर कोही तपाईँलाई चाहिँ चोरी डकैती त्यस्ता घटना चाहिँ यो नगरपालिकामा यो अहिले लकडाउन चलिरहँदाखेरि त्यस्ता घटनाहरू घटेका छन् कि?
ए अहिले लकडाउनभन्दा केही दिन अगाडि चाहिँ यो 2 नम्बरमा एउटा झुन्डी आत्महत्याको केस आएको थियो र लकडाउन भइसके पछाडि चाहिँ त्यस्ता खालका कुनै पनि घटनाहरू अहिले अगाडि आएका छैनन् र आएको खण्डमा चाहिँ हामी त्यसलाई समाधान गर्ने गरेका छौँ।
जस्तै हजुर एउटा सही साफ हुँदै गर्दाखेरि हामीहरूले कुनै एकजना प्रहरी जवानको चाहिँ कस्तो पनि भनाइ पायौँ भने आज सरकारी कर्मचारीहरू, नेपाल सरकारका कर्मचारीहरू धेरै चाहिँ आफ्ना श्रीमती छोराछोरीसँग सेफमा बसिराखेका छन्। हामी एउटा प्रहरी प्रशासनमा काम गर्दै गर्दा 24 घन्टा खट्नु परेको अवस्थामा र लकडाउन भइरहेको अवस्थामा हामीहरूले न मास्क पाइराखेका छौँ, न हामीहरूले चाहिँ सेनिटाइजर पाइरहेका छौँ, दोकानहरू बन्द छन्, भोकभोकै काम तातो घाममा पाइराखेका छौँ भन्दाखेरि प्रहरी निकायले किन त्यस्ता प्रहरी जवानहरूलाई चाहिँ हेला गरिरहेको छ, किन त्यतातिर ध्यान दिइरहेको छ?
यो क्वेसन अलि आफैमा अलिकति अप्ठ्यारो क्वेसन हो, तर यसमा जस्तै हाम्रो माथिल्लो निकायले नहेरेको भन्ने चाहिँ छैन हजुर। हिजो मात्रै बिर्तामोड इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी सन्तोष आचार्य चाहिँ आफै नै उहाँ मास्क सेनिटाइजरहरू बोकेर मेरो अफिसमा आउनुभएको थियो। उहाँले मलाई हाम्रो सबै सम्पूर्ण जवानहरूलाई पुग्ने मास्क सेनिटाइजरहरू दिएर जानुभएको छ। तर त्योभन्दा अगाडि पनि नगरपालिकाले चाहिँ मलाई एउटा डिस्पेन्सर त्यो यो के अरे हजुरको डिस्पेन्सर मेसिन त्यो स्प्रेको त्यो मेयर साहब आफैले मलाई प्रदान गर्नुभएको थियो। र भन्नुपर्दा चाहिँ आज मेरो आफ्नै भाइ पनि आज कोरोना कारणले मृत्यु हुनुभएको छ। तर त्यहाँ उसको भाइको मृत्युमा नि सरिक हुनु पाएन म आज। अब यहाँको सुरक्षा प्रमुख विषय हो, त्यही भएर मैले माथि आफ्नो निकायलाई मैले मेरो भाइको मृत्यु भयो भनेर जाहेर पनि गरिनँ, किनभने मैले जान सक्ने अवस्थै छैन। त्यही भएर यहीँ नै अब पहिला सुरु चाहिँ राज्यको सुरक्षा प्रथम विषय हो, दोस्रो आफ्नो घराइस विषय हो भनेर म चाहिँ चुप लाएर बसिरहेको छु।
जस्तै हजुरले यो भन्दै गर्दा तपाईँको मातहतमा रहेका तपाईँका प्रहरी जवान हलदार असै जति पनि हुनुहुन्छ भनेपछि उहाँहरू तपाईँसँग, तपाईँको यो इलाकाको प्रशासनसँग खुसी छन् होइन त?
हजुर, डेफिनेटली मैले त त्यही सोचेको छु। म आफ्नो सम्पूर्ण यो मेरो मातहत सम्पूर्ण कर्मचारीसँग आफ्नो भाइ बहिनीहरू जस्तो व्यवहार गरेर बसेको छु, नत्र यहीँ हुनुहुन्छ भाइ बहिनीहरू सबै सोद्धा नै हुन्छ हजुरले, सबैजना खुसी नै छन् जस्तो लाग्छ मलाई। Thank you.
म मेयर साहबतिर पनि आउन चाहेँ। मेयर साहब, अहिले चाहिँ तपाईँहरूको यो कोभिड-19 दोस्रो कहर चल्दै गर्दा, लकडाउन चल्दै गर्दा यहाँको अवस्था कस्तो छ, तपाईँहरूको प्रहरी प्रशासनहरूसँग कस्तो खालको समन्वय भएर काम अगाडि बढिरहेका छन्, जोखिम यो क्षेत्रमा कतिको छ छैन, निर्मूलीकरण कतिको भयो, अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु।
धन्यवाद। फेरि पनि मैले यहाँहरूको चाहिँ यो मेकिङ नेपाल मिडियालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै यहाँहरूको टिम चाहिँ हाम्रो नेपाल हामी नेपाली चाहिँ जुन एउटा अभियान भ्रष्टाचार विरुद्धको अभियानमा सरिक हुने सम्पूर्ण साथीहरू समेत त्यसको टिमै यहाँ आएको छ। यसको निमित्त मैले यहाँहरूलाई अघि नै कन्काई नगरपालिकामा स्वागत समेत गर्न चाहेँ र विशेष गरेर चाहिँ हाम्रो प्रहरी प्रशासन लगायत सबै मतलब सङ्घ संस्थाहरूसँग सबैसँग राम्रो चाहिँ कोअर्डिनेसन छ र सबैले हामीलाई सहयोग गरिराख्नु भएको छ र चाहिँ हामी एकअर्काको चाहिँ को बिचमा चाहिँ नङ्ग र मासुको जस्तो सम्बन्ध कायम गरेर चाहिँ हामीले काम गरिराखेका छौँ र त्यसैले होला अब स्वाभाविक रूपमा न्यूनीकरण त केही त क्षति त भएको होला, तर पनि हामीले सकेसम्म चाहिँ क्षतिलाई न्यूनीकरण गर्ने कुराहरूमा चाहिँ हामीले सक्दो उपायहरू चाहिँ हामीले अवलम्बन गरेका छौँ। त्यसमा हामी चाहिँ अब हिजोदेखि लागेका छौँ र त्यसलाई निरन्तर रूपमा लाग्ने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ।
हजुर, धन्यवाद सरलाई। जस्तै म हाम्रो केन्द्रबाट आउनुभएको सानो पूर्व छाने मगरतिर पनि आउन चाहे। तपाईँले विभिन्न नगरपालिकाहरूमा भिजिट गर्दै गर्दा कन्काई नगरपालिकामा कस्तो खालको नगर प्रमुखको पाउनुभयो?
नमस्कार। सर्वप्रथम त म मेकिङ नेपाल मिडियालाई म धन्यवाद दिन चाहन्छु। साथसाथै 1 नम्बर प्रदेश सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीका संयोजक, युवा संयोजक लगायत सम्पूर्ण सदस्यमा म धन्यवाद दिँदै अभिभावक पाउनु भनेको कन्काई नगरपालिकाको मेयर जस्तो र यसको साथसाथै जुन उहाँलाई नेपाल सरकारबाट जुन सुविधाको लागि आएको गाडी जस्तो नेपाल प्रहरीलाई छ नि सेवामुखीको लागि जुन उहाँले दिनुभयो त्यसमा पनि म धन्यवाद दिन चाहन्छु। र यसै गरी म छ नि यही मेकिङ नेपाल मिडिया मार्फत हाम्रा सही साहब पनि हुन्छ यहाँ र बाटोमा आइरहँदाखेरि तपाईँहरू के कसो भन्दाखेरि मेरो गाडी म एउटा रातो प्लेटको विरुद्ध र छ नि एउटा कालो र रातोको के क्याटेगोरी हो भन्ने हिसाबले म विगतमा ट्याक्सी र छ नि रातो प्लेटकै विरुद्धमा आवाज उठाइरहँदाखेरि मैले ट्याक्सी कालो प्लेट लिएर आएको छु। म रातो प्लेटको म सुविधा लिन चाहन्न। यातायात ऐनको दफाभित्र रहेर त्यो क्याटेगोरी म ट्याक्सी लिएर आएको छु। त्यसमा मैले छ नि बिचमा मैले जवान हवलदार असै साहब सही साहबहरूको मैले वेदना देखेँ। म यहीँ कन्काई नगरपालिका र यही मिडिया मार्फत सम्पूर्ण ठाउँमा उहाँ 24 घन्टा खटिरहँदा र उहाँहरू टलापुर घाममा तपाईँको 41-42 डिग्रीको घाममा तपाईँको बाइकहरू कन्ट्रोल गरिरहँदाखेरि कमसेकम स्थानीय सरकारबाट जहाँ जहाँ स्थानीय निकायले नेपाल सुरक्षा प्रहरी जहाँ 72,000को फोर्स हुनुहुन्छ उहाँहरूको सेन्टर पोइन्टमा कमसेकम स्थानीय नगरपालिकाको मातहतबाट मेयर उपमेयरज्यूहरूको मातहतबाट उहाँहरूको वेदनाको लागि जुन खटाइएको छ चेक पोइन्टमा कमसेकम पानीको व्यवस्था गरिदियोस्, कमसेकम चाउचाउ र बिस्कुटको चाहिँ खाजाको व्यवस्था गरिदियोस्। हामीले एकदम दुःख लाग्यो। आउँदा आउँदा तपाईँको विराट चोक छेउमा तपाईँको चेकिङ पोइन्टमा चाहिँ हामीले अलिकति परामर्श गर्दाखेरि एकदम दुःख लाग्यो र मैले हाम्रो शिवाकोटी अभियन्ताज्यू हुनुहुन्छ उहाँसँग परामर्श पनि गऱ्यो। अब हामीले नगरपालिकासँग सहकार्य गरेर यताबाट फर्किँदा चाहिँ 5-6 कार्टुन पानी र 2 कार्टुन जति चाउचाउ र छ नि बिस्कुटहरू लिएर छ नि हामीले चेक पोइन्टमा दिउँ कि सर भनेर परामर्श गर्दाखेरि फेरि हामीलाई यो भ्रष्टाचारीको अभियानको विरुद्ध बोलिरहँदाखेरि भोलि हामीले त्यो चिज गएर दिइरहँदा फेरि भोलि हाम्रा संयोजकलाई जस्तो फेरि केही लालसाना र फेरि केही धरपकड हुन्छ भन्ने पनि हामीलाई तरास छ। यसको लागि छ नि स्थानीय सरकार र स्थानीय जुन नगरपालिका गाउँपालिकाहरूबाट हाम्रा सुरक्षामा खटिएका भाइ बहिनी दाजुहरूलाई छ नि केही सहजीकरण र छ नि उहाँहरूको पनि भोको पेट छ। हामी आफ्नो ज्यानलाई छ नि बाजी राखेर आफू पनि बचाउँ र बचाउँ भन्ने अभियानमा छ नि सुरक्षाकर्मी भाइ बहिनी दाजुहरूलाई पनि केही सहजीकरण वातावरण गरिदिनु हुन म सुशासनको लागि हाम्रो नेपाल हामी नेपाली सिङ्गो टिमको तर्फबाट छ नि म सुझाव र छ नि ती व्यवस्था गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हस्त नमस्कार।
हामीसँग राजेन्द्र भट्टराईज्यू पनि हुनुहुन्छ, केन्द्रीय सदस्य तथा युवा प्रमुख। तपाईँ युवा भएको एउटा चाहिँ हैसियतले तपाईँ कन्काई नगरपालिकामा आइपुग्दै गर्दा यो नगरपालिकालाई तपाईँले कस्तो रूपले हेर्नुहुन्छ?
नमस्ते सम्पूर्णलाई, यो हाम्रो च्यानल मेकिङ नेपाल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई र म के भन्न चाहन्छु भने यो हाम्रो कन्काई नगरपालिकाका मेयर राजेन्द्र कुमार पोखरेलज्यूसँग मेरो केही दिन अगाडिदेखि समन्वय भइरहेको थियो। मेयरज्यू, हामीले कसरी के गरेर अगाडि बढ्ने, यो आउने महामारीमा कुन हिसाबले जाने भनेर मेरो समन्वय भइरहेको थियो। उहाँले भन्नुभयो आउनुहोस् एकपल्ट मसँग बसेर सल्लाह गर्नुहोस् भन्ने कुराहरू गर्दाखेरि आज हामी एउटा टिमै आइरहेको छौँ। यहाँ हाम्रो प्रदेश नम्बर 1 का संयोजक चन्द्रमणि पौडेलजी लगायत ईश्वर दाहाल, हाम्रो पूर्व छाने लामिछाने, हाम्रो दिपेन्द्र लामाजी विराटनगरबाट त्यो सम्पूर्ण टिम आएर यहाँनिर निरीक्षण गर्दाखेरि एकदम हामीले जुन कुरा गर्न खोजिरहेको थियौँ यहाँका मेयर साहबले त्यो काम गरिरहनु भएको छ र उहाँले भन्नुभएको छ अझै पनि यो अहिले त खासै महामारी केही छैन, आउँदो महामारी एकदम भयो धेरै फैलियो भने तपाईँहरूसँग अझै समन्वय गरेर के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर कोअर्डिनेट गर्छौँ भनेर भन्नुभएको छ उहाँले। उहाँलाई अहिले आफैलाई नै काम पुगिरहेको छैन जस्तो देखेँ मैले चाहिँ। यहाँको जति पनि गाउँमा कोभिड लागेको बिरामीहरूलाई हामीले यहाँनिर हेरिसक्यौँ, दुई चारवटा फोटोहरू हेऱ्यौँ हामीले। उहाँले कोभिड लागेको बिरामीहरूलाई आफै स्वयं गएर उद्धार गरिरहेको र कोभिड लागेको बिरामीहरूको लागि घर घरमा गएर यो युनिटी पावर बढाउने जस्तो च्यवनप्रासहरू, फलफुलहरू लिएर गइरहेको कुरा पनि सुन्यौँ हामीले। यसमा एकदम हामीलाई खुसी लाग्यो। र नेपाल अधिराज्यबाट जति यो 700 800 753 समथिङ कति नगरपालिका छ, यस्तै नगरपालिका सबै नगरपालिकाले यो हिसाबले गरिदिने हो भने सायद नेपाली मरिरहनु पर्दैन होला जहाँसम्म मलाई लाग्छ। र उहाँले आजभन्दा लगभग 8-10 दिन अगाडिदेखि नै यो नगरपालिकाभित्रमा, कन्काई नगरपालिकाभित्रमा जोसुकै बिरामी भए पनि उहाँले निःशुल्क एम्बुलेन्स उपलब्ध गराइदिनु भएको छ। यो कुराहरू हामीलाई जानकारी भयो, एकदम साह्रै खुसी लाग्यो र उहाँले अझै गर्दै जानुहुन्छ भन्ने मेरो सोचाइ छ र उहाँले गर्नुहुन्छ भन्ने हामीलाई बाचा गरिसक्नु भएको छ। र उहाँले एउटा आफूले चढ्न पाएको, नगरपालिकाको मेयरले चढ्न पाएको आफ्नो गाडी पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ अगाडि हाम्रो नेपाल प्रहरीलाई दिएर सुरक्षाको लागि खटाउनु भएको रहेछ र नेपाल प्रहरीसँग पनि उहाँको एकदम समन्वय राम्रो रहेछ। एकदम खुसी लाग्यो, हामीले जे खोजेको त्यो पायौँ। र आउँदो दिनमा यो कन्काई नगरपालिकाभित्रको जति जो कोही पनि हुनुहुन्छ उहाँहरूले यदि तपाईँहरूलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने उहाँको मेयरज्यूको नम्बरमा सम्पर्क गरिदिनु होला। मेयरज्यूको नम्बर तपाईँलाई म एकपल्ट यही हाम्रो म मेकिङ नेपालको उसबाट भनिदिन चाहँदैछु तपाईँलाई म। एक मिनट है। हाम्रो कन्काई नगरपालिकाको मेयरज्यूको नम्बर छ 98 526 72 638, यसमा सम्पर्क गर्नुहोला। र यदि तपाईँहरू कोही त्यो नम्बरमा लागेन र उठाउनु भएन भने 98 61 22 64 98 61 22 64 72मा सम्पर्क गर्नुहोला। र सम्पर्कको लागि तपाईँहरू सबैले नम्बर टिपेर राख्नुहोला। तपाईँहरूको लागि हामीले फोनबाट जति नै फोन गर्नुहुन्छ, यदि फोन गर्नुभएको खण्डमा हामी तपाईँहरूलाई जहाँ भए पनि त्यहाँबाट तपाईँहरूलाई सम्पर्क गराएर मेयरज्यूसँग हामी समन्वय गराउनेछौँ। र मेयरज्यूको कामदेखि एकदम खुसी लागेको छ। यति भन्दै धन्यवाद दिन चाहन्छु।
जस्तै हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता उमेश शिवाकोटीज्यू। तपाईँ पनि धेरै गाविसहरूमा जाँदै गर्दाखेरि हामीहरूले धेरै ठाउँमा तपाईँलाई गएको पायौँ। आज तपाईँ यो कन्काई नगरपालिकामा आउँदै गर्दाखेरि यहाँका मेयर प्रमुखलाई कस्तो खालको भेट्नुभयो? उहाँको स्वभाव अथवा विचार अथवा उहाँले गरेका कार्यहरू कस्ता रहेछन्, राम्रा रहेछन्, नराम्रा रहेछन्, एकचोटि हाम्रो दर्शकलाई
क्वेसनको लागि मेकिङ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा मैले देशैभरि घुम्दाखेरि वास्तवमा एउटै कुरा चाहिरहेको थियो, त्यो के त भन्दाखेरि स्थानीय तहका मेयरदेखि लिएर वडाध्यक्षहरूको अत्यन्तै राम्रो चाहिँ सहकार्य भएदेखि त्यो क्षेत्रका चाहिँ जनताहरूले उहाँहरूबाट सोचेको के अरे जुन अपेक्षा हुन्छ त्यो चाहिँ पुरा हुन्छ भन्ने मैले सोचेर सबैतिर यही कुरा उठाइराखेको थियो। तर यो छेउमा आएपछि मैले के देखेँ भन्दाखेरि जस्तै कुनै पार्टीमा जाँदाखेरि मिष्टाङ्गको के अरे हामी चाहिँ राम्रो मिष्टाङ्ग होस् भन्ने चाहन्छौँ भनेदेखि, कुनै गार्डनमा जाँदाखेरि राम्रो के अरे प्राकृतिक भएको गार्डनको महसुस गर्छौँ भनेदेखि, हामी नगरपालिकामा जाँदाखेरि यो कन्काई नगरपालिकाको मेयर जस्तो मेयरहरूको समीक्षा गर्दाखेरि कन्काई नगरपालिकाका मेयरले जुन के अरे समाजलाई दिइराख्नु भएको छ आफ्नो योगदान हो, त्यस्ता खालका मेयरको आशा राख्दछौँ। र यसरी भयो भनेदेखि यो क्षेत्रका के अरे हाम्रा चाहिँ जनताहरूले के अनुभूति गर्नुहुन्छ र यस्तो आवश्यक यस्तो चाहिँ महसुस गर्नुहुन्छ कि हामी भोलि कुनै समस्यामा पर्दाखेरि जसरी उहाँ घर घरमा पुग्नु भएको छ र त्यो समस्या पर्दाखेरि उहाँ आइहाल्नुहुन्छ, त्यसर्थ हामीले डराउन आवश्यकता छैन भन्ने महसुस छैन भन्ने यहाँका जनताहरूले महसुस गर्नुभएको कुरा मैले के अरे देखेँ। र यो कुरा चाहिँ सबै नगरपालिकाका मेयर अथवा नेपाल अधिराज्यभरिका सबै के अरे मेयरहरूले चाहिँ यो चाहिँ सन्देश के अरे लिन आवश्यकता छ जस्तो लाग्दछ र अभिभावक बन्नुपर्छ जस्तो, यस्तै अभिभावक बन्नुपर्छ जस्तो मलाई लागेको छ।
हजुर पनि शिव सप्तर्षि धामको एकजना हाम्रो नेपाल हामी नेपालीको टिमको एकजना सदस्य हुँदै गर्दाखेरि आज तपाईँ यो नगरपालिकामा आउँदा त्यहाँको मेयर र यहाँको मेयरलाई इक्वल गर्नु पर्यो भने, मतलब दाँच्नु पर्यो भने तपाईँ कुन चाहिँ मेयरलाई दाँच्नुहुन्छ?
नमस्कार, मेकिङ नेपाल, हाम्रो नेपाल हामी नेपाली, प्रदेश नम्बर 1 सम्पर्क समिति संयोजक म चन्द्रमणि पौडेल। मैले सम्बोधन गर्नुपर्दा एकजनालाई गरेर भएन। मैले आज धरानदेखि आउनुहुने अभियन्ता सरहरू Ishwar sir, Dipendra sir, Rajkumar sir, सँगसँगै केन्द्रबाट आउनुहुने यातायात प्रमुख पूर्व लामिछाने सर लगायत मिडियाकर्मी र कन्काई नगरपालिका प्रमुख राजेन्द्र सर। म दुईटा मेयरको कम्पेयर गर्दै गर्दा मात्रै नभएर नेपालभरिका मेयरहरूको कम्पेयर गर्दै गर्दा एक नम्बरमा राख्नुपर्ने कन्काई नगरपालिका मेयरज्यूको उसमा शिवशताक्षी नगरपालिकाको मेयरसँग दाज्नुभयो भने मैले पक्कै पनि म आफू आफ्नो नगरपालिकाभित्र शिवशताक्षी हुँदै गर्दा पनि कन्काईलाई नै रोज्छु। जे देखिएको छ त्यो बोल्न हामीहरूले सक्नै पर्छ। यद्यपि म शिवशताक्षी नगरपालिकालाई पनि नराम्रो चाहिँ भन्दिनँ। पहिलाको हकमा जे जे भए पनि अहिले कोभिडको हकमा अहिले उहाँ आफै आइसोलेसनमा बसिराख्नु भएको छ, उपमेयर आइसोलेसनमा बसिराख्नु भएको छ। यसका बावजुद पनि म आफू नगरपालिकाभित्र गएर कोअर्डिनेट गर्दा उहाँले आफ्नो एम्बुलेन्स तपाईँहरू आफ्नो निगरानीमा राखेर निःशुल्क सञ्चालन गर्नुहोस्, भोलि आवश्यकता पऱ्यो भने मेरो गाडी पनि लानुहोस् भनेर वचन दिनुभएको छ। यसले गर्दा पनि यो हकमा चाहिँ यो अहिलेको कोभिडको सङ्क्रमणको हकमा म उहाँलाई पनि सल्युट गर्दछु। म आज यो शिवशताक्षी नगरपालिका, कन्काई नगरपालिका गर्दै हामी झापाका सम्पूर्ण नगरपालिकाहरू घुम्नेछौँ, मोरङ घुम्नेछौँ। जति पनि एक नम्बर प्रदेशभित्र र कन्काई नगरपालिकाभित्र बसोबास गर्नुहुने सम्पूर्ण आम समुदाय, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यदि तपाईँहरूलाई कुनै पनि समस्या परेको खण्डमा अहिलेसम्मको हकमा तपाईँहरूले कामै दिन सक्नुभएको छैन, जनप्रतिनिधिहरूले खोजेकै गर्न चाहे जति नै पाउनुभएको छैन, सबै काम सकिदिइसक्नु भएको छ। जुन जनता र जनप्रतिनिधि बिचको सम्बन्ध यो नगरपालिकामा छ, जहाँ जनप्रतिनिधि र जनताको सम्बन्ध राम्रो हुन्छ त्यो ठाउँमा पक्कै डेभलप विकास भएर जान्छ। हाम्रो परिकल्पना पनि देशैभरिका जनप्रतिनिधि र जनताको सम्बन्ध राम्रो भयो भने पक्कै निकास हुने थियो, देश बनिने थियो भन्ने हो। तर केन्द्रमा त आफू आफू जुधेर यो कोभिडको लागि आज गुहार गर्दै गर्दा यो कोभिड आज नेपालमा यसरी फैलिनुको कारणै राजनीति हो। हिजो कसैलाई प्लेनका टिकस दिनुभयो, कसैलाई गाडीका टिकस दिनुभयो, कोही भोलि टिकस पाउने आशमा जानुभयो, कोही भोलि ठेका पाउने आशमा जानुभयो। देशभरिका मान्छे एक ठाउँमा भिड गरेर यो कोभिड फैलाउने नै अहिलेको राजनीति नेतृत्व हो, अहिले सरकारमा बसेको नेतृत्व हो। इन्डिया मोदीलाई चुनाव र कुम्भ मेलाले सक्यो, नेपालका राजनीतिक दललाई आफ्नो प्रधानमन्त्री पद जोगाउने लालचीले गर्दा र शक्ति देखाउने हुँदा म स्थापित हुन्छु कि विस्थापित हुन्छु भनेर प्रचण्डज्यूले, माधव नेपालज्यूहरूले शक्ति घर गाउँ गाउँबाट कुना कुनाबाट टिकस काटी काटी लगेर शक्ति देखाउने हुँदा जनता एक ठाउँमा भेला गर्ने हुँदा कोभिड गाउँ गाउँमा पठाइदिनु भयो। उहाँहरूलाई त साँच्चै भन्नु हो भने सङ्क्रमण ऐन विरुद्ध मुद्दा लाग्छ भने कानुनविदले सल्लाह गरेर जाग दिँदा हुन्छ, कुर्सी र सत्ता एका ठाउँमा छ। तर सर्वसाधारण आम नेपाली जनतालाई म मेरो तर्फबाट प्रदेश नम्बर 1 को जिम्मेवारी अभियन्ताको हिसाबले अभियानको जिम्मेवारी मेरो टाउकोमा आउँदै गर्दा अस्पताल गएर हामी कोभिडबाट बाँच्छौँ भनेर आश नगर्नुहोस्, अस्पताल नगइकन हामी कसरी बाँच्छौँ भनेर प्रार्थना गर्नुहोस्। कन्काई माई नजिकै हामी माईको घाटमा धेरैवटा लास जलेको देख्छौँ, माई खोला कटेर यहाँ आएको छु। माई भगवतीसँग र 33 कोटी भगवान्सँग प्रार्थना गर्दछु, हेलचेकलाई नगरौँ, कोभिडबाट बच्नलाई सावधानी हामीहरूले अपनाउनु पर्ने हरेक सावधानीहरू अपनाउँ। कन्काई नगरपालिकाको पालिकाभित्रको जनप्रतिनिधि जस्तै नेपालभरिका जनप्रतिनिधिज्यूहरूले अलिकति जिम्मेवारी लिइदिनु भने थोरैभन्दा थोरै क्षतिमा हामी यो कोरोनालाई परास्त गर्न सक्दैछौँ। यस्तै जनतासँगको नजिक सम्बन्ध रहेको कुरो झापा गाउँपालिकाको पनि मैले कोअर्डिनेट गरिराखेको छु, सुनिराखेको छु। यद्यपि हामी त्यहाँ पुगिसकेका छैनौँ भने त्यहाँका धेरै जनतासँग म यो गर्दाखेरि त्यहाँ पनि गाउँपालिका अध्यक्षले राम्रै गरेको पाएको छौँ। सबैतिरका मेयर साहबहरूलाई यो न्युजबाट हेरेर पनि र यो कन्काई नगरपालिका मेयर साहबले दिनुभएको सन्देश देशभरिका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई सन्देश होस्। हिजोका दिनमा काहीँ कमजोरी भएको छ भने अब सुधारेर लगेर जनतासँग रिलेसन सम्बन्ध अगाडि बनाउँदै राम्रो गर्दै जानुहोला। यहाँभन्दा राम्रो काहीँ उहाँहरूले अहिले गरिराख्नु भएको छ भने केही केही कुरा बरु यता पनि फर्मुला पास गरिदिनु होला, यहाँ रहेको त्रुटिलाई पुरा गर्नुहुन्छ भन्दै म तपाईँहरूसँग बिदा हुँदैछु। धन्यवाद। हाम्रो नेपाल हामी नेपाली, प्रदेश नम्बर 1 सम्पर्क समिति संयोजक चन्द्रमणि पौडेल।
मेयर साहब, हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। अन्त्यमा आफ्ना यहाँका जनता, स्वदेश विदेश बस्ने जनतालाई केही सन्देश दिन चाहनुहुन्छ नि यो कोभिड-19 को बारेमा, अन्त्यमा हाम्रो दर्शकलाई दिनु।
नमस्ते, धन्यवाद। मेकिङ नेपाल को हाम्रो अत्यन्त चाहिँ प्रिय मिडियाकर्मी साथीहरू, हामी खास गरेर चाहिँ अहिले एउटा अत्यन्त चाहिँ मतलब जटिल परिस्थितिमा चाहिँ उभिएका छौँ र यो जटिल परिस्थितिको चाहिँ समाधान गर्ने सबभन्दा ठुलो चाहिँ हात पनि हाम्रो आफ्नै छ। हामीले चाहिँ यदि तोकिएका कुराहरू जस्तो सामाजिक दूरी कायम गरेर अथवा चाहिँ भौतिक दूरी कायम गरेर, मास्क लगाएर र चाहिँ एउटा चाहिँ भिडभाड नगरिकन हामी आफ्नो चाहिँ दिनचर्या चलायौँ भने स्वाभाविक रूपमा चाहिँ यो कोभिड हामीसँग हारेर जानेछ। तर हामीले चाहिँ मतलब मैले चाहिँ नियम तोडेँ र म नियम तोड्ने बहादुर हुँ भन्ने खालको हाम्रो प्रवृत्ति छ। हाम्रो चाहिँ एउटा कमजोर खालको प्रवृत्ति छ। मैले नियम तोडेँ, मैले चाहिँ मास्क लगाइनँ, मैले चाहिँ मतलब जे पाएँ त्यही गरेँ भने म चाहिँ ठुलो मान्छे हुँ भन्ने खालको चाहिँ हाम्रो प्रवृत्ति छ। त्यो प्रवृत्ति कुनै पनि हालतमा नगर्नुहोला र कन्काई नगरवासीहरूले त्यस्तो गर्नुहुन्न, त्यो कुरामा विश्वस्त छु। र विशेष गरेर म अहिले यहाँहरूलाई यहाँहरूको मिडिया मार्फत के आग्रह पनि गर्न चाहन्छु भने हामीहरू चाहिँ मतलब देश विदेशमा रहनुहुने कन्काई नगरवासीहरू अब चाहिँ वास्तवमा एउटा जटिल परिस्थिति आइराखेको छ। विशेष गरेर अहिले हामी कन्काई नगरमै चाहिँ 20 शैय्याको अस्पताल जो कोभिड अस्पतालको रूपमा चाहिँ बनाउन गइराखेको बेलामा हामीले अक्सिजनको चाहिँ मतलब मात्रा, अक्सिजनको सिलिन्डर तथा कन्सन्ट्रेटर नपाएर चाहिँ हामीले त्यो सञ्चालन गर्न सकिराखेका छैनौँ। यसले हामीलाई अलिकति लाज पनि भएको छ, किनभने हामीले तुरुन्तै चलाउँछौँ भनेका थियौँ, तर धेरै साथीहरूको क्वेसन आइसक्यो, मेयरले चलाउँछु भनेको एक हप्ता भइसक्यो, कहिले हो मान्छे मरिसकेपछि चल्ने भन्ने कुरा पनि आएको छ। स्वाभाविक रूपमा आउनु त्यसलाई स्वाभाविक पनि मान्छु, तर त्यो चाहिँ भनेको चाहिँ हामीले अक्सिजनको चाहिँ जोगाड गर्न नसकेको कारणले त्यस्तो भएको हो र चाँडोभन्दा चाँडो चाहिँ हामी यो जोगाड गर्न गइराखेका छौँ। र यदि कोहीसँग त्यस्तो तपाईँहरूसँग चाहिँ अक्सिजनको कुराहरू चाहिँ सिलिन्डरकै कुराहरू उपलब्ध गराउन सक्नुहुन्छ, कन्सन्ट्रेटर उपलब्ध गराउन सक्नुहुन्छ भने पनि त्यसलाई चाहिँ हामी सहर्ष स्वीकार गर्ने थियौँ। त्यो हाम्रो कन्काई नगरवासीको निमित्त र यहाँको जनताको, यहाँको नागरिकहरूको निमित्त चाहिँ अत्यन्त महत्त्वपूर्ण सहयोग हुने थियो। त्यो चाहिँ मैले यहाँको मिडिया मार्फत चाहिँ त्यो आग्रह समेत गरेँ र चाहिँ अन्त्यमा सबैलाई चाहिँ सतर्क सावधानीपूर्वक आफ्ना हरेक चाहिँ मतलब क्रियाकलापहरूलाई अगाडि बढाउँदै चाहिँ एउटा सुरक्षित रहनुहोस् भन्ने खालको आग्रह गर्दै म यहाँहरूको मिडियालाई हाम्रो चाहिँ कुराहरू यहाँहरूको मिडिया मार्फत चाहिँ राख्ने अवसर दिनुभएकोमा म सम्पूर्ण कन्काई नगरवासीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुरलाई पनि धन्यवाद।